लक्षण रे, अनुहार हेर्दै अलक्षिणको परेछ, यस्ता पनि लक्षण हुन्छन् भनेर कमेन्ट गर्नुभएको रहेछ। Thank you so much for your comment है। यो कुरा लक्षण अलक्षण भन्ने कुरा चाहिँ ममा एकदमै लागु भएको छ क्या। म बच्चा हुँदा नै, जब म जन्मेँ, म जन्मेको 6 महिनामा मेरो आमा स्वर्गवास भइसक्यो। त्यसपछि ममा यति लागु भयो यो कुराहरू होइन, जो म अबोध एउटा बालक थिएँ होइन, म आफैले त आमा गुमाउँदाको शोक मैले आफैले त्यो पेन त मैले आफूले आफूलाई बुझेको थिएन। त्यो बेला मलाई यी कुराहरू युज हुन्थे। यो त अलक्षिण, यसले त जन्मेको 6 महिनामा आमा खाएको है, यसले गर्दा यसले आमा टोकेको होइन। ममा चाहिँ यो पहिलादेखि नै जिज्ञासा ममा मनमा थियो कि कतिचोटि त म त अलक्षिण अरे नि त भनेर भन्थेँ अरे कि बच्चामा है। अनि मान्छेहरूको यो सोच, यो समाजको यो जुन एउटा दृष्टिकोण छ नि, एउटाको भाग्यले गर्दा अर्काको भाग्य निर्धारण गर्ने यो सोच चाहिँ दिमागबाट निकालिदिए पनि हुन्छ क्या। जब मान्छेले आफूमा एउटा सकारात्मक सोच ल्याउन सक्दैन भने उसले कसरी आफ्नो जिन्दगी सरल तरिकाले अगाडि बढाउन सक्छ त? अनि तपाईँ भन्नुहुन्छ अनुहारले गर्दा राम्रो नराम्रो अलक्षिण लक्षण हुन्छ। तपाईँको अनुहार पनि हेरेँ मैले राम्रोसँग, तपाईँले त यतिसम्म रहेछ कि तपाईँले त आफ्नो अनुहार देखाउन तपाईँसँग क्षमता पनि रहेनछ। अनि तपाईँ चाहिँ के लक्षण हो कि अलक्षिण हो? जुन तपाईँले मेरो श्रीमतीलाई अलक्षिण अनुहार नपर्याए भन्दै हुनुहुन्छ नि, उसले गर्दा त मेरो जिन्दगी यहाँको जिन्दगी यहाँ पुग्यो। म कस्तो मान्छे थिएँ, उसँग विवाह गरिसकेपछि मेरो लाइफ कस्तो भएको हो, त्यही भएर मैले उसलाई लक्षण भने हो। किनभने उसले गर्दा मैले धेरै कुराहरू ममा बेनिफिट भएको भएर, किन विवाह गर्नुभन्दा अगाडि मेरो अर्कै लाइफ थियो, विवाह गरिसकेपछि मैले धेरै कुराहरू राम्रो गर्न पाएँ, त्यही भएर भने हो। तपाईँको सोच र तपाईँको विचार छ नि, अहिले नै सुधार गर्नुहोस्, नत्र छिट्टै सम्बन्धित ठाउँमा तपाईँले उपचार गर्न लानुपर्छ जस्तो मलाई लाग्यो। Thank you so much for your comment. Hats off.